नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आज हामी चाहिँ कुरा गर्छौँ एउटा मुभीको बारेमा, जुन मुभी भर्खरै चाहिँ रिलिज भएको छ र त्यो मुभीले चाहिँ विश्वभरि चाहिँ तहल्का मचाएको छ। केही देशमा ब्यान्ड भए तापनि त्यो मुभीले चाहिँ अहिले विश्वभरि नै एकदम तहल्का मचाइराखेको छ। जो त तपाईहरुलाई थाहा भइसकेको होला म कुन मुभीको कुरा गर्दैछु। म अरू कुनै मुभीको कुरा गरिराखेको छैन, म कुरा गरिराखेको छु एउटा मात्र मुभीको, जुन मुभीको नाम हो धुरन्धर। नाम जस्तै काम पनि रहेको छ धुरन्धर मुभीको, जस्तो नाम त्यस्तै काम। धुरन्धरको कलेक्सन पनि एकदम राम्रो रहेको छ। हिजो साँझसम्मको हामी कलेक्सन हेर्छौँ भने 280 करोडभन्दा माथि चाहिँ मात्र भारतमा कमाएको थियो र यदि हामी विश्वभरिको कुरा गर्छौँ भने लगभग 500को नजदिक पुग्न आँटेको छ विश्वभरिको हामी हेर्छौँ भने। र धुरन्धर फिल्मलाई केही देशहरूले चाहिँ ब्यान गरेको छ, जस्तै साउदी अरेब, कतार, यस्ता देशहरूले चाहिँ ब्यान गरेको छ, किनकि उनीहरूलाई लाग्छ कि यसमा चाहिँ जुन सिनहरू देखाएको छ, जुन संवादहरू दिएको छ, जुन एक्टिङहरू गरिएको छ, त्यो चाहिँ एउटा जुन मजहब छ त्यसलाई चाहिँ नराम्रो देखाउन खोजिएको छ भनिएको छ। तर त्यस्तो फिल्मले चाहिँ हेराउन खोजेको छैन। फिल्म चाहिँ जुन भारतमा जुन घटनाहरू भएको थियो त्यो घटनाहरूलाई सत्य तथ्यका साथ भनेपछि सत्यताको रूपमा चाहिँ हेराउन खोजिएको छ। जुन घटनाहरू भारतमा भएको थियो, कसरी भएको थियो, कसरी चाहिँ प्लान भएको थियो, ती घटनाहरूलाई उजागर गरेको छ। जस्तै भारतमा भएको थियो 26/11, त्यस्तै संसद भवनमा आक्रमण भएको थियो, त्यस्तै चाहिँ पैसा सम्बन्धी जुन नोटबन्दी सम्बन्धी जुन भएको थियो, त्यस्ता घटनाहरूलाई चाहिँ यी फिल्मले चाहिँ हेराउन खोजिएको छ। तर चाहिँ यही कारणले गर्दा केही मानिसहरूलाई लाग्छ कि यो चाहिँ हाम्रो विरुद्धमा बनाएको फिल्म हो र यसको राइटिङ कसैले होइन, आफू श्री नरेन्द्र मोदीले चाहिँ आफूले लेख्नुभएको छ भनेर चाहिँ भनिराखेका छन्। र यो फिल्मले चाहिँ सबभन्दा बढी पाकिस्तानमा चाहिँ प्रभाव पारेको छ, किनकि पाकिस्तानीहरूलाई लाग्छ यो फिल्म चाहिँ हामीलाई नराम्रो हेराउन चाहिँ बनाएको, हामीलाई तल हेराउन खोजिएको छ यो फिल्मको माध्यमबाट। र फिल्ममा जुन एउटा डायलग रहेको छ, जुन फोन वार्ता भएको छ, त्यो कुरा चाहिँ त्यो फोन चाहिँ हुबहु चाहिँ त्यहाँ चाहिँ राखिएको छ, जसबाट चाहिँ प्रश्न हुन्छ कि कसरी चाहिँ प्लान भएको थियो, कसरी चाहिँ अट्याक भएको थियो, सबै कुराको चाहिँ त्यो फिल्म चाहिँ राम्रोसँग चाहिँ हेराएको छ।